बाइकहरू पनि नयाँ छ आज।
घोषणा করেছি নিশ্চয়ই।
ए क्राउड हेर्नु सक्नुहुन्छ त आज चाहिँ, आज फाइनल हो नि त। को गेम भएर अनि यस्तो छ अनि रेस्ट एक दिन छैन नि, त्यसले त अनि सक्सले त त्यतिको त टिकी पो रहेछ होइन। ए बरल भाइ तिम्रो सामान यहाँ हेर, आमा 2 करोडको माल।
पर्नु हुँदैन, 250मा झगडा कसले तिर्ने 250 रुपियाँ।
महँगो महँगो जुत्ताहरू बाबाहरूले लाउनु भएको छ। दुई यो 3 करोडको माल हो। अनि यहाँ पनि छ यता। हेलो नमस्ते, फेरि पनि सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ बिहान बिहानै म चाहिँ यहाँ काकरभित्तामा आइसकेको छु। अनि हाम्रो आज चाहिँ फाइनल म्याच छ इन्डियामा, त्यही पनि 9 बजी स्टार्ट हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ बिहानै आएर यहाँ चाहिँ म भाइकै उरो भाइकै घरमा बसेँ क्या। हिजो गेम जितेर पर्सि नै गेम खेलेर म चाहिँ यहीँ बसिरहेको छु उरो भाइकोमा। अनि त्यही हो, उरो भाइ चाहिँ यहाँ कपाल काट्दैछ। अनि त्यही भएर म चाहिँ यहाँ पर्खिरहेको छु। अनि अब त्यही हो, यहाँ फ्रेस भएर कपाल सपाल भाइले काटेर घर गएर फ्रेस भएर खानासाना खाएर चाहिँ हामी यहाँबाट चाहिँ 2 बजीतिर लाग्छौँ है त। मेरो भाइले चाहिँ केस पनि काटिसकेको छ। अब हामी चाहिँ यहाँबाट फ्रेस भएर चाहिँ लाग्छौँ है त। चिक्ना भएर बाहिर चाहिँ यसरी यो जिमतिर जाँदैछ। जिम पनि यहीँ रहेछ। ल हाम्रो उरो भाइ चाहिँ अब राष्ट्र लिगको लागि चाहिँ यहाँ अलिकति प्रोटिनको लागि प्रोटिन खानको लागि चाहिँ हाम्रो भाइ यहाँ सप्लिमेन्टहरू हेर्दैछ। हाम्रो उरो भाइले यहीँनिर अब कुन लाने भनेर चाहिँ यसरी हेर्दैछ। अनि यसपालि राष्ट्र लिगमा चाहिँ अलिकति थर्काउने तरिकाले पुरै यसरी दाइकोमा चाहिँ आएर हामी चाहिँ हेर्दैछौँ है त यसरी।
कहाँबाट हेर्दैछ भाइ? यो पनि यो अगाडिको त्यो उयो पनि देखाइदिनु त।
हस् हुन्छ अहिले। ल तपाईँहरूलाई काकरभित्तामा को कोलाई इच्छुक छ प्रोटिन खानु मन छ भने चाहिँ दाइकोमा यहाँ आउनु सक्नुहुन्न होला। यो चाहिँ यहाँ डिटेलहरू पनि नम्बरहरू पनि यहीँ छ, कल गर्नु सक्नुहुन्छ, अनलाइन पनि हुन्छ हाम्रो दाइहरूकोमा। अनि तपाईँहरूलाई को कोलाई चाहिन्छ प्रोटिनहरू के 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 चाहिन्छ जिम गर्ने मान्छेहरूलाई चाहिँ यहाँबाट सम्पर्क गर्नु सक्नुहुन्छ है त तपाईँ।
सबै थोक छ, एसेसरिजहरू।
एसएसएसहरू सबै छ है यहाँ चाहिँ।
नगर न, उसले कपाल आउँछ।
टक्क एमबिएस पनि हेर्नु होला, ठ्याक्क चिटिक्क सानो तरिकाको। अब जिम गर्ने यहाँ आउटफिट लुगाहरू पनि छ।
कहिले हो राष्ट्रिय?
अहिले चाहिँ हामी काकरभित्ता बजारहरू भित्रको बजारहरू चाहिँ उरो भाइले कपाल सपाल काटेर अनि हामी चाहिँ यसरी दाजुभाइ चाहिँ डुल्दैछौँ है त घरपट्टि। अनि बस पार्क यही हो काकरभित्ताको बस पार्कहरू। यहाँबाट चाहिँ इन्डिया जाने नेपाल जाने गाडीहरू चाहिँ बोर्डर यही हो। लास्ट नेपालको चाहिँ लास्ट स्ट्यान्ड यही हो भन्दा पनि हुन्छ। कतिलाई थाहा छ कि छैन, यो चाहिँ नेपालको लास्ट स्ट्यान्ड हो। यहाँबाट चाहिँ इन्डिया बोर्डर पर्छ, त्यही हो। अनि इन्डिया यहाँबाट जाइन्छ यो चाहिँ। अनि यहाँबाट चाहिँ गाडीहरू चाहिँ यहाँबाट काठमाडौँ, पोखरा, बुटवल सुटवल यहाँबाट लाग्छ है त। अनि यहाँ धरान, इटरी इबी गाडी लाग्छ। छिटो जानेलाई चाहिँ इबीमा जान्छ नि त, त्यही भएर चाहिँ इबीमा। अनि अहिले हाम्रो अगाडि चाहिँ काकरभित्ता र काठमाडौँको गाडी अब बिहानको अब टर्न आइसकेर जाँदैछ है त। ल अनि हामी चाहिँ जाँदैछौँ है त घर। बोर्डर पनि हेर्नु सक्नुहुन्छ ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो इन्डिया लाग्छ, इन्डिया लाग्छ, यहाँबाट इन्डिया पुगिन्छ। यहाँ हेर्नु बाटो, यो होटेलहरू। अहिले चाहिँ म चाहिँ पुरै टक्क कपाल सपाल काटेर, भाइको कपाल काटेर अनि कफी सफी खाएर आएर चाहिँ पुरै यहाँ मजाले चाहिँ घाम तापिरहेको छौँ क्या। यता यो हाम्रो काकरभित्तामा चाहिँ झापामा चाहिँ ओभर घाम लागिरहेछ। अनि हाम्रो घरतिर चाहिँ मोरङमा चाहिँ ओभर चिसो छ अरे क्या। मैले अहिले भर्खर घरमा फोन गरेको थिएँ नि त, घर नगएको 2 दिन हुन्छ नि त आज। अनि आजै फाइनल परेर चाहिँ हिजो गेम अस्ति गेम खेलेर चाहिँ राति बिहान फर्केर अनि यतै रेस्ट गरेँ क्या, म भाइकोमै बसेर रेस्ट गरेँ। अनि आज फोन गरेको बिहान हेरेको हुसे लगाएर कस्तो यस्तो चिसो अनि यता चाहिँ घाम बिहानै लागेर त्यही हो क्या। अब नेपालको वेदर चाहिँ कस्तो हुन्छ नि, एक ठाउँ चाहिँ घाम टन टन लागेको हुन्छ, अर्को ठाउँ चाहिँ हुसे त्यस्तै हुसे परेको नपरेको देखिरहेको छ क्या, देखिन्छ क्या ठाउँ ठाउँमा। नेपाल यस्तो सुन्दर देश छ है त। फरक फरक ठाउँमा फरक फरक अब वातावरण हुन्छ क्या, त्यही हो। अनि अहिले चाहिँ पुरै सन भिटामिन डी लिँदैछु क्या, इनर्जी हल्का आओस् भनेर पुरै सन बाथ जस्तै लिइरहेको छु है त। यो मेरो 2 करोडको माललाई चाहिँ पुरा सुकाउँदैछु। अनि आज फाइनल छ नि त, अनि इन्डियामा चाहिँ चिसो ग्राउन्ड हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ यो सुज लगाएर आएको छु। प्रायः चाहिँ पुमा लाउँछु, तपाईँहरूलाई थाहा नै होला, कतिलाई चाहिँ खेलाडीलाई थाहा छ। तर अनि आज चाहिँ एडिडास लगाएर खेलिरहेको छु है त। अनि यसरी पुरै हतियारलाई चाहिँ पुरै सुकाइरहेको छु है त। घामसाम तापिसकेर यहाँ चाहिँ अब रुममा चाहिँ हल्का यसो ढल्किन आँटेको छु है म चाहिँ। अनि हाम्रो उरो भाइको चाहिँ सानो चिटिक्क चिटिक्क परेको रुम छ, सफा सुग्घर छ। हाम्रो सबै खेलाडीले चाहिँ यतिको सफा सुग्घर चाहिँ राख्नुपर्छ है आफ्नो रुमहरू। यहाँ हेर्नु सक्नुहुन्छ मजाले चिटिक्क पारेर यति टिकटक मजाले तरिकाले चाहिँ हुनुपर्छ है। यस्तो बेडसिटहरू अनि सबै रुमहरू घरहरू चाहिँ मजाले हाम्रो भाइले चाहिँ ओभर चटक्कै बनाउँछ। अरूले पनि बनाउनु पर्यो सबैजना खेलाडीले। अब म पनि सफा सुग्घर छु, भाइ पनि अरू पनि हुनुहुन्छ नै हो सबै नै, त्यही पनि अलिक। यो गाडीको चाहिँ इन्डियामा चाहिँ लगभग दुई कति पर्छ अरे, 2.10 कि 2.15। अनि यही गाडी चाहिँ फेरि नेपालमा पर्छ तपाईँको लागि 4.5 लाख 5 लाख पर्छ क्या एभरेजमा, 4.5 कि 5 लाख होला। अनि यति सस्तो सस्तो पाउँछ इन्डियामा गाडी भनेपछि चाहिँ नेपालमा चाहिँ यस्तो महँगो हुन्छ क्या गाडी। त्यही भएर चाहिँ अब प्रायः जस्तो इन्डियामा चाहिँ जे पनि सस्तो छ क्या। हेर्नु है त, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै यो काँक्रेभित्ताको अगाडि, यो अब कहाँ भन्नु नि, यो ठ्याक्क रङ्गशाला यहाँ भयो। अनि यहाँ अगाडि चाहिँ हामी सबैजना यहाँ पर्खेर बसिरहेको छौँ। आउने क्रम हुँदैछ केटाहरूको, साथीहरूको। अनि यहाँ सबै व्यस्तता। चिया चाहिँ यहाँ बसेर कति कप खाइन्छ भाइ राजा?
5-6 कप चाहिँ पुग्छ।
5-6 कप चाहिँ पुग्छ। मिल्क टी अनि ब्ल्याक टी त्यही हो खाइन्छ। अनि यसरी बसिन्छ। आज चाहिँ यहाँबाट अलिक ढिलो हिँड्ने भयौँ क्या हामी। सधैँ चाहिँ त्यहाँ गएर 9 बजे गेम हुन्छ, अनि त्यहाँ गएर टिफिनहरू खानेकुरा पनि मिठो हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट अलिकति ढिलै जाँदैछौँ है त। यहीँ खाजा खाएर त्यही तरिकाले जाँदैछौँ त। अनि हाम्रो उरो भाइले चाहिँ अब यहाँ ए हाम्रो भाइले फेरि चिया खाँदैछ, प्रशान्त भाइले। अघि भर्खर भर्खर आयो भाइ चाहिँ। हामी चाहिँ खाइसकेर यहाँ बसिरहेछौँ। हाम्रो गाडी पनि आइसकेको छ, तर यहाँ केटाहरू आउनु बाँकी छ, त्यही भएर चाहिँ हामी पर्खिरहेछौँ है त। अनि यहाँबाट फेरि खाजा खाएर यहीँबाट जान्छौँ। र यो नेसनल लिगको लागि चाहिँ हाम्रो बरालको नयाँ सामान आएको छ, हाम्रो भाइले देखाउँदैछ। लु देखाइदेऊ त भाइ बरालको नयाँ सामान। यसपालि नेसनल लिगमा मार्नै पर्यो है बरालले। बराल भाइ तिम्रो सामान यहाँ हेर, आम्मामा 2 करोडको माल यस्तो लाउँछ बाबा, अनि हामी कहिले लाउनु? ल हेर्नु है। अब चाहिँ हामी चाहिँ यहाँ फाइनलको लागि रेडी भएर पुरै तयार भएर हतियार सतियार सबै लगाइसकेर अब चाहिँ हामी फिल्डमा जानु आँटेको छौँ। यहाँ अलिकति फ्रेसहरू हुँदैछौँ है त। आज फाइनल हो, फाइनल चाहिँ अलिकति ढिलो हुन्छ होला। अहिले यहाँ ठ्याक्क 9 बज्न 10 मिनट जति मात्रै बाँकी छ क्या। अनि सबैजना रेडी भएर कोही टोइलेट फ्रेस हुँदैछ, अरूले लगाइसकेछ। अनि आजको हाम्रो फाइनल म्याच चाहिँ कोसँग भाइ थाहा छ? अन्त थाहा छैन हाम्रो अब कहिले छ। सबैजना रेडी भएर है। यता केटाहरू कता छ अरू? यता पनि बाबाहरू सबैजना रेडी हुँदैछ। अब चाहिँ आजको फाइनल चाहिँ हाम्रो अब के हुन्छ कस्तो हुन्छ भरे नै थाहा हुन्छ। अब अहिले चाहिँ भनिसक्यो नि 9 बजिसकेको छ, आज अलिकति फाइनल हो नि त, त्यही भएर अलिकति ढिलो हुन्छ क्या। अनि हाम्रो बाबाहरूको चाहिँ रेस्ट नै भएको छैन क्या, रेस्ट नै छैन, स्टिल खेलेको खेलेको हाम्रो बाबा होइन, रेस्ट छैन उसको। अरू हाम्रो चाहिँ रेस्ट छ, एक दिन रेस्ट भएर।
महँगो महँगो जुत्ताहरू बाबाहरूले लाउनु भएको छ, 2 करोडको मालहरू यसरी घटप घटप गर्दै। यो 3 करोडको माल हो अब पुमाको। अनि यहाँ पनि छ, यता 2 करोड, यता 3 करोड।
उयो चप्पल चाहिँ उमाको, यो चाहिँ पुमाको चप्पल चाहिँ उमाको।
यो त फेरि 4 लाख, 4 करोडको हो नि फेरि यो चप्पल त महँगो हो नि त। सक्स त अब यो गेमको गेम भएर अनि यस्तो छ। अनि रेस्ट एक दिन छैन नि त्यसले त, अनि सक्सले त त्यतिको त टिकी पो रहेछ होइन न, एक दिन रेस्ट छैन, सक्सले जुत्ताले टिकिरहेछ यत्रो।
जुत्ता पुमाको, उयो चप्पल चाहिँ
हामी चाहिँ ग्राउन्ड आइसकेको छौँ। अनि आजको फाइनल म्याच चाहिँ यस्तो छ क्या, क्राउड हेर्नु सक्नुहुन्छ यहाँको आजको क्राउड हेर्नु सक्नुहुन्छ त। आज फाइनल हो नि त, त्यही भएर चाहिँ अलिक हामी आउनुभन्दा अगाडि नै धेरै मान्छेहरू आइसकेको छ यसरी। यस
के खेल्नु
ग्राउन्डमै आइसकेको छौँ है त हामी पुरै।
पर्नु हुँदैन। 250मा झगडा परेको, कसले तिर्ने 250 रुपियाँ हो।
यहाँ पुरै यस्तो छ, लाइट हेर्नु सक्नुहुन्छ है त, लाइटहरू, दर्शकहरू
বন্ধুর আবেদন বন্ধুর প্রতি, তো আবেদন রাখতে হচ্ছে।
यहाँ हेर्नु सक्नुहुन्छ है त।
সুকান্ত দা যদি বাইক পায়, আমি যেহেতু ঘোষণা করেছি নিশ্চয়ই আমাকে দুদিন চালাতে দেবে।
बाइकहरू पनि नयाँ छ आज।
ওকে, তো টিকিট শেষ, টিকিট শেষ।
चाहिँ आजको हाम्रो म्याच यस्तै भइहाल्यो। ट्राइब्रेकरमा 4-5 भएर हामी लस्ट भयौँ, केही छैन, गेम यस्तै हो। अनि हाम्रो ट्रफी यहाँ चाहिँ यता देखाउ त बाबा, टक्क यस्तै छ है। यो चाहिँ हाम्रो हिजोको ट्रफी है त। हिजो रस भएर केही भिडियोहरू गर्नु पाइएन, त्यस्तो भिड थियो। अनि गेम पनि हामी ट्राइब्रेकरमा 4-5 भएर लस भयौँ। अनि त्यही भएर भिडियोहरू केही गरिएन कि। अनि ट्रफी देखाइरहेको छु तपाईँहरूलाई।
ज्यादा हुँदैन मान्छे भनेको नि, अर्को गाडीमा, अर्को गाडीमा ज्यादा
हजुर दुईवटा गाडी छ।
होइन, अरू गेम खेल्न बसेको अरे होइन, अरू गेम खेल्नु बसेको।
गेम खेल्नु।
अनि त्यही भएर चाहिँ हामी चाहिँ फर्केको यसरी। ल म चाहिँ ब्याक टु होम हुँदैछु। अनि आजको हाम्रो गेम चाहिँ हामी चाहिँ 1-1 भएर म्याचमा, अनि ट्राइब्रेकरमा चाहिँ 4-5 भएर चाहिँ हामी लस्ट भयौँ, केही छैन। अनि म्याच चाहिँ धेरै नै राम्रो खेलेको थियौँ हामीले। हाम्रो अपोनेन्ट चाहिँ कलकत्ता टिम थियो क्या, इन्डियाको कलकत्ता टिम थियो। उहाँहरू पनि राम्रो नै हुनुहुन्थ्यो। त्यही हो, हामीले सुरुमा लिड गरेको थियौँ, अनि फेरि उहाँहरूले पनि गोल लगाएर चाहिँ हामी चाहिँ 45-45 मिनट 90 मिनटसम्म चाहिँ र 1-1 गोल भएर चाहिँ हामी चाहिँ ट्राइब्रेकरतिर लम्किएर चाहिँ ट्राइब्रेकरमा चाहिँ हामी चाहिँ लस भयौँ है त। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्यो आजको भ्लग? त्यस्तो साह्रो बनाउनु पाइनँ क्या, रस भएर भ्लग पनि, अनि गयो खेलो आयो, त्यही भएर चाहिँ भ्लग पनि मजाले बनाएन। त्यही पनि तपाईँहरूले हेरिदिइराख्नु भएको छ मेरो भ्लग, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.